तपाईको कम्प्युटरमा पनि यस्तो समस्या देखा परेको छ जहाँ चाहिँ an operating system was not found भनेर देखाइरहेको छ भने यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ, फर्स्टमा चाहिँ हाम्रो हार्ड डिस्कलाई चेक गर्नुपर्छ कि हार्ड डिस्क यसमा कनेक्ट, हाम्रो सिस्टममा चाहिँ हार्ड डिस्क कनेक्ट भएको छ कि छैन है। जसको लागि तपाईलाई चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ रिस्टार्ट गर्नुहोला। रिस्टार्ट गरिसकेपछि डेस्कटप कम्प्युटर छ भने किबोर्डबाट चाहिँ कन्टिन्युसली डिलिट बटन प्रेस गराउनु होला। यहाँ किबोर्डबाट डिलिट बटन प्रेस गराउनु होला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ बायस फिचर्स खुलेर आइसकेको छ है, जहाँबाट चाहिँ हामी स्ट्यान्डर्ड बायस फिचरमा जानुपर्ने हुन्छ। स्ट्यान्डर्ड बायस फिचरमा गइसकेपछि यहाँनिर तपाईले फर्स्टमै देखिरहनु भएको छ हार्ड डिस्क है, साटा 1 हार्ड डिस्क भनेर देखिरहनु भएको छ। यसको मतलब यो हार्ड डिस्क यसमा कनेक्टेड भइसकेको छ, इन्स्टल भइसकेको छ सिस्टममा, बट चाहिँ हार्ड डिस्कमा भएको अपरेटिङ सिस्टम मिसम्याच भएर अथवा क्र्यास भएर चाहिँ त्यो जुन अघि प्रब्लम देखा परेको थियो एन एरर भनेर है, operating system was not found भनेर है, त्यो प्रब्लम किन देखा पर्यो भने तपाईले हार्ड डिस्कमा, आफ्नो कम्प्युटरको हार्ड डिस्कमा अपरेटिङ सिस्टम क्र्यास भएर त्यस्तो हुन्छ, अथवा तपाईको जुन फाइलहरू हुन्छ अपरेटिङ सिस्टमलाई चलाउने फाइलहरू, त्यो फाइललाई चाहिँ भनौँ न कुनै फाइल त्यहाँबाट मिसम्याच अथवा डिलिट अथवा केही ड्यु टु भाइरसले गर्दा पनि त्यस्तो समस्याहरू देखा परेको हुन्छ। यो कन्डिसनमा तपाईले आफ्नो कम्प्युटर सिस्टमभित्र फेरि चाहिँ अपरेटिङ सिस्टम रिइन्स्टल गर्नुहोला र त्यो रिइन्स्टल गरिसकेपछि फेरि नयाँ अपरेटिङ सिस्टम हालिसकेपछि पक्कै पनि तपाईको यो प्रब्लम सोलुसन भएर जानेछ। हस्त, धन्यवाद।